आज मिति 2082 कार्तिक 10 गते सोमबार, तदनुसार 27/10/2025 बाबाको साकार महावाक्य छ। बाबा आज हामी सबैलाई विशेष आसुरी संस्कारबाट मुक्त हुन सिकाउनु भएको छ। हामीभित्र रहेका जति पनि नाजुकपनहरू छन् ती नाजुकपनबाट मुक्त कसरी हुने त्यसको लागि विशेष आज बाबा शिक्षा दिँदै हुनुहुन्छ। मिठे बच्चे, नाजुकपन पनि देह अभिमान हो। रिसाउनु, रुनु यी सबै आसुरी संस्कार तिमी बच्चाहरूमा हुनु हुँदैन। दुःख सुख मान अपमान सबै सहन गर्नु छ। प्रश्नमा बाबाले आज सोध्नु भएको छ, सेवामा सुस्ती आउनुको मुख्य कारण के हो? सेवामा सुस्ती आउनुको मुख्य कारण के हो? उत्तरमा बाबाले भन्नुभयो, देह अभिमानको कारण एक अर्काको कमजोरी देख्न थालेपछि सेवामा सुस्ती आउँछ। आपसमा मनमुटाव हुनु पनि देह अभिमान हो। मैले फलानुसँग काम गर्न सक्दिनँ, म यहाँ बस्न सक्दिनँ, डट डट, यो सबै नाजुकपन अथवा कोमलता हो। यो बोली मुखबाट निकाल्नु अर्थात् काँडा बन्नु, अवज्ञाकारी बन्नु हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी रुहानी मिलिट्री हौ, त्यसैले अर्डर भयो भने तुरुन्त हाजिर हुनुपर्छ, कुनै पनि कुरामा आनाकानी नगर। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूलाई पहिला सुरुमा यो शिक्षा मिल्छ, आफूलाई आत्मा निश्चय गर, देह अभिमान छोडेर आत्मा अभिमानी बन्नु छ। हामी आत्मा हौँ, देही अभिमानी बन्यौँ भने मात्र बाबालाई याद गर्न सक्छौँ। त्यो हो अज्ञानकाल, यो हो ज्ञानकाल। ज्ञान त एक बाबाले नै दिनुहुन्छ, त्यसैले सबैको सद्गति गर्नुहुन्छ। जसले सबैको सद्गति गर्नुहुन्छ उहाँ निराकार हुनुहुन्छ, अर्थात् उहाँको कुनै मनुष्य आकार छैन। बाबा हुनुहुन्छ नै निराकार, उहाँको कुनै साकार आकार छैन। जसको मनुष्यको आकार छ उसलाई भगवान भन्न सकिँदैन। तर आत्माहरू त सबै निराकारी नै हुन्। तर देह अभिमानमा आउनाले आफूलाई आत्मा हुँ भन्ने बिर्सिएका छन्। अब बाबा भन्नुहुन्छ, तिमी फर्केर जानु छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा जन्म जन्मान्तरका पाप भस्म हुन्छन्। अरू कुनै उपाय छैन। आत्मा नै पतित, आत्मा नै पावन बन्छ। बाबाले सम्झाउनु भएको छ, पावन आत्माहरू सतयुग त्रेतामा हुन्छन्, फेरि रावण राज्यमा आत्मा पतित बन्छन्। सिँढीमा पनि सम्झाइएको छ, जो पावन थिए उनीहरू नै पतित बनेका छन्। 5000 वर्ष पहिला तिमी सबै आत्माहरू शान्तिधाममा पावन थियौ, त्यसलाई भनिन्छ नै निर्वाणधाम। फेरि कलियुगमा पतित बन्छौ, त्यसपछि चिच्याउँछौ, हे पतित पावन आउनुहोस् भनेर। अब बाबा आउनुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीलाई जुन पतितबाट पावन हुने ज्ञान दिइरहेको छु त्यो केवल मैले नै दिन्छु, जुन फेरि प्राय लोप हुन्छ। बाबाले नै आएर सुनाउनु पर्छ। यहाँ मानिसहरूले अथाह शास्त्र बनाएका छन्, सतयुगमा कुनै शास्त्र हुँदैन। त्यहाँ भक्ति मार्ग अलिकति पनि हुँदैन। सतयुगमा न सतो प्रधान काल, न त्यहाँ कुनै आत्मा तमोगुणी हुन्छन्, न अज्ञानी हुन्छन्, न त्यहाँ कसैले भक्ति गर्नुपर्छ। अहिले बाबा भन्नुहुन्छ, तिमी मबाट नै पतितबाट पावन बन्न सक्छौ। पावन दुनियाँ अवश्य बन्नु नै छ। मैले त बच्चाहरूलाई नै आएर राजयोग सिकाउँछु। दैवी गुण पनि धारण गर्नु छ। रिसाउनु, रुनु यी सबै आसुरी स्वभाव हुन्। बाबा भन्नुहुन्छ दुःख सुख मान अपमान सबै बच्चाहरूले सहन गर्नुपर्छ। बाबा भन्नुहुन्छ नाजुकपन देह अभिमान हो। म फलानु स्थानमा बस्न सक्दिनँ, यो पनि नाजुकपन हो। यसको स्वभाव यस्तो छ, यो यस्तो छ, त्यस्तो छ, यो केही पनि हुनु हुँदैन। मुखबाट सदैव फुल नै निस्कियोस्, काँडा निस्किनु हुँदैन। कति बच्चाहरूको मुखबाट धेरै काँडा निस्किन्छन्। कसैको रिस गर्नु पनि काँडा हो। एक आपसमा कसैसँग रिस गर्नु, डाहा गर्नु, ईर्ष्या गर्नु, हैन? बाबा भन्नुहुन्छ यो पनि देह अभिमान हो, यो पनि काँडा हो, यो पनि आसुरी स्वभाव हो। बाबा हामीलाई देवता बनाउन आउँदै हुनुहुन्छ, यस्ता स्वभाव बाबा भन्नुहुन्छ हुन हुँदैन। बच्चाहरूको एक आपसमा धेरै मनमुटाव हुन्छ। देह अभिमान हुनको कारण एक अर्काका कमजोरी देखिन्छ। ममा देह अभिमान छ भने मैले अरूको कमजोरी देख्छु, अरूमा कमजोर देह अभिमान छ भने मेरो कमजोरी देखिन्छ। बाबा भन्नुहुन्छ आत्म अभिमानी पूर्ण बन्यौँ भने कसैको कसैले कमजोरी देखिँदैन, जसबाट आफूमा अनेक प्रकारका कमजोरीहरू रहिरहन्छन्। त्यसैले फेरि सेवामा ढिलो हुन जान्छ। बाबाले बुझ्नुहुन्छ यो पनि ड्रामा अनुसार हुन्छ, सुध्रिनु पनि त छ। मिलिट्रीका मानिसहरू लडाइँमा जाँदा उनीहरूको नाम नै हो दुश्मनसँग, सरी, उनीहरूको काम नै हो दुश्मनहरूसँग लड्नु। बाढी आयो वा केही हङ्गामा भयो भने पनि धेरै मिलिट्रीलाई बोलाउँछन्। कुनै पनि अप्ठ्यारो परिस्थितिमा सुरक्षाको लागि, सहाराको लागि, रक्षाको लागि बाबा भन्नुहुन्छ मिलिट्रीलाई बोलाउँछन्। फेरि मिलिट्रीहरू मानिसहरूले मजदुर आदिको काम गर्न, फेरि मिलिट्रीका मानिसहरूले मजदुर आदिको काम गर्न पनि थाल्छन्। सरकारले मिलिट्रीलाई अर्डर गर्छ, यो सबै माटो भर, यदि कोही आएन भने गोलीको मुखमा जान्छ भनेको मान्नै पर्छ। सरकारको अर्डर मान्नै पर्छ। बाबा भन्नुहुन्छ तिमी पनि सेवाको लागि बाँधिएका छौ। बाबाले जहाँसुकै सेवामा जानको लागि भन्नुभयो भने पनि तुरुन्त हाजिर हुनुपर्छ। मानेनौ भने मिलिट्री भनिँदैन। उनीहरू फेरि दिलमा चढ्दैनन्। तिमी बाबाको मद्दतगार हौ, सबैलाई सन्देश दिनमा। अब सम्झ कहीँ ठुलो सङ्ग्रहालय खोलियो भन्छन्, त्यो सङ्ग्रहालय 10 माइल टाढा छ, तर सेवामा त जानुपर्छ नि। खर्चको ख्याल कहाँ गर्नु छ र? जहाँ सेवा छ त्यहाँ भाग भन्नुहुन्छ बाबाले। खर्चको पनि ख्याल नगर, खर्च हुन्छ सेवा गर्ने भनेपछि जहाँ सेवा छ त्यहाँ खर्च त केही लगानी गर्नै पर्छ। सबैभन्दा ठुलो सरकार बेहदका बाबाको अर्डर मिल्यो, जसको दाहिने हात फेरि धर्मराज हुनुहुन्छ। उहाँको श्रीमतमा नचलेमा फेरि गिर्न पुग्छौ। श्रीमतले भन्छ आफ्नो आँखालाई पावन बनाऊ, काममाथि विजय प्राप्त गर्ने हिम्मत राख्नुपर्छ। बाबाको हुकुम छ, यदि हामीले मानेनौँ भने एकदम चकनाचुर हुन्छौँ। 21 जन्मको राज्य भाग्य प्राप्त गर्नमा बाधा पर्छ। बाबा भन्नुहुन्छ मलाई बच्चाहरू बाहेक कहिल्यै अरू कसैले चिन्न सक्दैन। कल्प पहिलाका आत्माहरू नै बिस्तारै बिस्तारै निस्किरहन्छन्। यी हुन् बिल्कुलै नयाँ नयाँ कुरा। यो हो गीताको युग, तर शास्त्रहरूमा यस सङ्गम युगको वर्णन छैन। गीतालाई नै द्वापर युगमा लगेका छन्, तर जब राजयोग सिकाइयो त्यति बेला अवश्य सङ्गम हुन्छ नि। कसैको बुद्धिमा पनि यी कुरा हुँदैनन्। अहिले तिमीलाई ज्ञानको नशा चढेको छ।
अरू मानिसहरूलाई त भक्ति मार्गको नशा, अरू मानिसहरूलाई छ भक्ति मार्गको नशा। भन्छन् भगवान नै आउनुभयो भने पनि हामीले भक्ति छोड्दैनौँ। त्यति भक्त आत्माको पाठ नै छ, भक्तिमा तल्लीन हुन्छन्, भगवानै आए पनि हामीले भक्ति छोड्दैनौँ। यस्तो खालको तीव्र भक्ति गर्ने भक्तहरू पनि हुनुहुन्छ। यो उत्थान र पतनको सिँढी धेरै राम्रो छ, तैपनि मानिसहरूका आँखा खुल्दैनन्। मायाको नशामा एकदम चकनाचुर भएका छन्। ज्ञानको नशा धेरै ढिलो चढ्छ। पहिला त दैविक गुण पनि चाहिन्छ। बाबाले कुनै पनि अर्डर गर्नुभयो भने त्यसमा आनाकानी गर्नु हुँदैन। यो मैले गर्न सक्दिनँ, यसलाई भनिन्छ अवज्ञाकारी। यसो यसो गर्नु छ भन्ने श्रीमत मिल्यो भने बुझ्नुपर्छ यो शिव बाबाको श्रेष्ठ मत हो। उहाँ हुनुहुन्छ नै सद्गति दाता। दाताले कहिल्यै उल्टो मत दिनुहुन्न। बाबा भन्नुहुन्छ म यिनको धेरै जन्महरूको अन्त्यमा प्रवेश गर्छु। हेर, यिनीभन्दा पनि लक्ष्मी उच्च बन्छिन्। गायन पनि छ, माताहरूलाई अगाडि राखिन्छ। बाबाले सङ्गम युगमा कलश नै दिनुभएको छ। पहिला लक्ष्मी, फेरि नारायण। यथा राजा रानी तथा प्रजा हुन्छन्। तिमी पनि यस्तै श्रेष्ठ बन्नु छ। यस समयमा त सारा दुनियाँमा रावण राज्य छ। सबैले भन्छन् राम राज्य चाहिन्छ। अहिले यो हो सङ्गम। हामी सबै सङ्गम युगमा चलेका छौँ, रहेका छौँ। यी लक्ष्मी नारायणको राज्य हुँदा रावण राज्य थिएन। फेरि परिवर्तन कसरी हुन्छ यो कसैले जान्दैनन्। सबै घोर अन्धकारमा छन्। सम्झन्छन् अहिले त कलियुग सानो बच्चा घिस्रिँदैछ, किनभने 4,32,000 कलियुगको आयु भनेर वर्णन गरिएको छ नि शास्त्रमा। त्यसैले अहिले कलियुग बच्चै छ, घिस्रिँदैछ, होइन सानो छ। त्यसैले मानिसहरू झन् निन्द्रामा सुतेका छन्। यो रुहानी नलेज रुहानी बाबाले नै रुहहरूलाई दिनुहुन्छ। राजयोग पनि सिकाउनुहुन्छ। श्रीकृष्णलाई रुहानी बाबा भनिँदैन। उही निराकार परमपिता परमात्मा शिवलाई नै रुहानी बाबा, आत्माहरूको बाबा भनिन्छ। उहाँले यसो भन्नुहुन्न, हे रुहानी बच्चाहरू, यो पनि लेख्नुपर्छ। रुहानी नलेजफुल बाबाले यो आध्यात्मिक ज्ञान रुहानी बच्चाहरूलाई दिनुहुन्छ। बाबा सम्झाउनुहुन्छ दुनियाँमा सबै मानिसहरू देह अभिमानी छन्, म आत्मा हुँ, यो कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ कसैको आत्मा पनि लीन हुँदैन। अहिले तिमी बच्चाहरूलाई सम्झाइन्छ विजया दशमी के हो, दीपावली के हो। मानिसहरूले त जे जति पनि पूजा आदि गर्छन् सबै अन्धविश्वासमा गर्छन्। जसलाई गुडियाको पूजा भनिन्छ, पत्थर पूजा भनिन्छ। अब तिमी पारस बुद्धि बन्छौ, त्यसैले पत्थरको पूजा गर्न सक्दैनौ। चित्रहरूको अगाडि गएर शिर झुकाउँछन्, केही पनि बुझ्दैनन्, भन्छन् पनि ज्ञान, भक्ति र वैराग्य, तिनवटा चिज छ, ज्ञान, भक्ति र वैराग्य। अब बाबा भन्नुहुन्छ ज्ञान आधा कल्प चल्यो, फेरि भक्ति सुरु भयो। द्वापरदेखि भक्ति सुरु भयो। अब तिमीलाई ज्ञान मिलेपछि भक्तिबाट वैराग्य आउँछ। यो दुनियाँ नै परिवर्तन हुन्छ। कलियुगमा हुन्छ भक्ति, सतयुगमा भक्ति हुँदैन। त्यहाँ हुन्छन् नै पूज्य। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले किन शिर झुकाउँछौ? आधा कल्प तिमीले शिर आधा कल्प तिमीले शिर खियायौ, पैसा पनि गुमायौ, तर केही पनि मिलेन। मायाले एकदम शिर मोडिदिएको छ, कंगाल बनाइदिएको छ। फेरि बाबा आएर सबैको शिर ठाडो पारिदिनुहुन्छ।
अब बिस्तारै बिस्तारै केही युरोपियनले पनि बुझ्नेछन्। बाबाले सम्झाउनु भएको छ, यी भारतवर्ष निवासी त बिल्कुल तमोगुणी बनेका छन्। यति बेला ती अरू धर्मका पछि पछि आउँछन्। त्यसैले सुख पनि धेरै, दुःख पनि थोरै। सुरुमा नै कति धनवान एकदम विश्वका मालिक हुन्छन्। अरू धर्मका कोही पहिला कहाँ धनवान हुन्छन् र पछि वृद्धि हुँदा हुँदा अहिले आएर धनवान भएका छन्। अब फेरि सबैभन्दा भिखारी पनि भारतवर्ष बनेको छ। अन्धश्रद्धालु पनि भारतवर्ष छ। ड्रामा यस्तो पनि बनेको छ। बाबा भन्नुहुन्छ, मैले जहाँ हेभन बनाए त्यो हेल बनेको छ। मानिसहरू बाँदर बुद्धि बनेका छन्। उनीहरूलाई म आएर मन्दिर लायक बनाउँछु। विकार धेरै कडा हुन्छन्। क्रोध कति छ? तिमीमा कुनै क्रोध हुनु हुँदैन। बिल्कुल मिठो शान्त अति मिठो बन। यो पनि थाहा छ, करोडौँमा कोही निस्कन्छन् राज्यमा पद पाउनेहरू। बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई नरबाट नारायण बनाउन। त्यसमा पनि मुख्य 8 रत्नको गायन गरिन्छ। 8 रत्न र बीचमा हुनुहुन्छ बाबा। 8 हुन्छन् सम्मानसहित पास, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। देह अभिमानलाई तोड्नमा धेरै मेहनत लाग्छ। देहको भान बिल्कुल निस्कियोस्। कोही कोही जो पक्का ब्रह्मज्ञानी हुन्छन् उनीहरूको पनि यस्तो अवस्था हुन्छ, बस्दा बस्दै देहको त्याग गरिदिन्छन्, बस्दा बस्दै यसरी शरीर छोड्छन्। वायुमण्डल एकदम शान्त हुन्छ र अक्सर गरेर प्रभातको शुद्ध समयमा शरीर छोड्छन्, अमृत बेला। बाबा भन्नुहुन्छ, रातमा मानिसहरूले धेरै फोहोरी कुकर्म गर्छन्, बिहान स्नान आदि गरेर भगवान भगवान भन्न थाल्छन्, पूजा गर्छन्। बाबा सबै कुरा सम्झाइरहनुहुन्छ। प्रदर्शनी आदिमा पनि पहिला सुरुमा तिमीले अल्फको परिचय देऊ। पहिला अल्फ र बे। बाबा त एउटै निराकार हुनुहुन्छ। बाबा रचयिताले नै बसेर रचनाको आदि मध्य अन्त्यको ज्ञान सम्झाउनुहुन्छ। हामी कति समझदार बनेका छौँ यति बेला। उहाँ बाबाले नै भन्नुहुन्छ, म एकलाई याद गर, देहका सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। तिमीले बाबाको परिचय दियौ भने फेरि कसैको हिम्मत हुँदैन प्रश्न उत्तर गर्ने। पहिला बाबाको परिचय दियो भने त अनि चित्त बुझेपछि त प्रश्न गर्ने कुरै आएन। पहिला बाबाको निश्चय पक्का भएपछि भन, 84 जन्म यसरी लिइन्छ, चक्रलाई बुझे। बाबालाई चिने भने फेरि कुनै प्रश्न उठ्दैन। बाबाको परिचय नदिई बाँकी तिमीले अरू धेरै कुरा गर्छौ भने त्यसमा तिम्रो समय धेरै बर्बाद हुन्छ, गला नै बस्छ। सबैभन्दा पहिलो कुरा अल्फको उठाऊ। अरू धेरै कुरा गरेमा कहाँ बुझ्न सक्छन् र? त्यही भएर पहिलो परिचय, पहिलो कुरो भनेकै बाबाको परिचय दिनु, बिल्कुल साधारण तरिकाले र बिस्तारै बसेर सम्झाउनु पर्छ। जो देही अभिमानी हुन्छन् उनीहरूले नै राम्रोसँग सम्झाउन सक्छन्। ठुला ठुला सङ्ग्रहालयमा राम्रा राम्रा सम्झाउनेहरूले मद्दत दिनुपर्छ। केही दिन आफ्नो सेन्टर छोडेर मद्दत दिन आउनुपर्छ। त्यसपछि सेन्टर सम्हाल्न कसैलाई राखिदेऊ। यदि गद्दी सम्हाल्न लायक कसैलाई आफू समान बनाएका छैनौ भने बाबाले सम्झनुहुन्छ, कुनै कामका छैनौ, सेवा गरेनौ। बाबालाई लेख्छन्, सेवा छोडेर कसरी जाउँ? अरे बाबाले हुकुम गर्नुहुन्छ फलानु ठाउँमा प्रदर्शनी छ, सेवामा जाऊ। बाबाको हुकुम। बाबा भन्नुहुन्छ, मान, कसैलाई गद्दी लायक बनाएका छैनौ भने तिमी के कामका?
बाबाले हुकुम गर्नुभयो भने तुरुन्त दौडिनुपर्छ सेवाको लागि। महारथी ब्राह्मणी तिनलाई भनिन्छ, बाँकी त सबै हुन् घोडे सवार, हैन? घोडसवार प्यादा। सेवामा सबैले मद्दत दिनु छ। यति वर्षमा तिमीले कसैलाई आफू समान बनाएका छैनौ भने के गरेका थियौ? यति समयमा पनि सन्देशवाहक बनाएका छैनौ जसले सेन्टर सम्हाल्न सक्छन्। कस्ता कस्ता मानिसहरू आउँछन् जोसँग कुरा गर्न अक्कल पनि चाहिन्छ। मुरली पनि अवश्य दिनौँ पढ्नुपर्छ अथवा सुन्नुपर्छ। मुरली पढेनौ अर्थात् गोयल भयौ। तिमी बच्चाहरूले सारा विश्वमा घेरा हाल्नु छ, तिमीले सारा विश्वको सेवा गर्छौ नि। पति दुनियाँलाई पावन बनाउनु यो घेरा हाल्नु हो नि। सबैलाई मुक्ति जीवन मुक्ति धामको मार्ग बताउनु छ, दुःखबाट छुटाउनु छ। बाबा हामी सबैलाई आज बताउनु भयो कि सबैलाई ईश्वरीय सन्देश दिएर सेवाको घेरा हाल र मुक्ति जीवन मुक्ति धामको बाटो देखाओ र सबैलाई दुःखबाट छुटाएर सुख शान्तिको वर्षा बाबाबाट दिलाओ भनेर बाबा आज खास भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते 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 बाबा। धारणाको लागि मुख्य सार नम्बर 1 छ, धेरै मिठो शान्त अति मिठो स्वभावको बन्नु छ। कहिल्यै पनि क्रोध गर्नु छैन। आफ्नो आँखालाई धेरै धेरै पावन बनाउनु छ। नम्बर 2, बाबाले जे हुकुम गर्नुहुन्छ त्यसलाई तुरुन्त मान्नु छ। सारा विश्वलाई पतितबाट पावन बनाउने सेवा गर्नु छ, अर्थात् घेरा हाल्नु छ। सेवाको चारैतिरबाट घेरा हाल्नु छ भनेर बाबा भन्नुभयो। आजको बाबाको वरदान, बाबा वरदान दिँदै हुनुहुन्छ। बाबाको यादद्वारा असन्तोषको परिस्थितिमा सदा सुख र सन्तोषको अनुभूति गर्ने महावीर भव। बाबाको यादद्वारा असन्तोषको परिस्थितिमा सदा सुख र सन्तोषको अनुभूति गर्ने महावीर भव। विवरण, सदा बाबाको यादमा रहनेहरू हर परिस्थितिमा सदा सन्तुष्ट रहन्छन्, किनकि उनीहरूलाई ज्ञानको शक्तिको आधारमा पहाड समान परिस्थिति पनि रायो समान अनुभव हुन्छ। रायो अर्थात् केही होइन, एकदम साधारण। चाहे परिस्थिति असन्तोषको होस्, दुःखको घटना होस्, तर दुःखको परिस्थितिमा सुखको स्थिति रह्यो भने भनिन्छ महावीर। जेसुकै होस् नथिङ्गिन्यौ, साथसाथै बाबाको स्मृतिले सदा एकरस स्थिति रहन सक्छ। त्यसपछि दुःख अशान्तिको लहर पनि आउँदैन। यो थियो बाबाको वरदान। अब छ स्लोगन, सदा आफ्नो दैविक स्वरूप स्मृतिमा रह्यो भने, सदा आफ्नो दैविक स्वरूप स्मृतिमा रह्यो भने कसैको पनि व्यर्थ नजर जान सक्दैन। अव्यक्त इसारा छ, स्वयं र सर्वप्रति मनसाद्वारा योगको शक्तिहरूको प्रयोग गर। स्वयं र सर्वप्रति मनसाद्वारा योगको शक्तिहरूको प्रयोग गर। विवरण, जसरी साइन्सको शक्तिको प्रयोग लाइटको आधारमा हुन्छ, यदि कम्प्युटर चल्छ भने कम्प्युटर माइट हो, तर आधार लाइट हो।
त्यसै गरी तिम्रो साइलेन्सको शक्तिको पनि आधार लाइट हो। त्यो प्रकृतिको लाइटले व्यर्थमा अनेक प्रकारका प्रयोग गरेर देखाउँछ भने तिम्रो अविनाशी परमात्मा लाइट, आत्मिक लाइट र साथसाथै यथार्थ स्थितिको लाइट भएमा यसबाट के प्रयोग हुन सक्दैन। बाबाले हामीलाई अव्यक्त इसारामा पनि याद दिलाउनु भयो, साइलेन्सको शक्तिद्वारा प्रयोगको गर भन्नुभयो, हैन? जसरी कम्प्युटर र बाबाले हामीलाई उदाहरण दिनुभयो, कम्प्युटर माइट हो भने त्यो माइट कसरी आयो त भन्दा लाइटद्वारा आउँछ भन्ने कुरा बाबाले गर्नुभयो। त आज बाबाको सोमान छ, म महावीर आत्मा हो। ओम शान्ति।